आज मैले विवेक ओझाद्वारा लिखित ऐठन सङ्ग्रहबाट केही लाइनहरू वाचन गर्न गइरहेको छु। कृपया अन्तिमसम्म सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। म बोल्न नपाउँदै त्यो अँध्यारोमा कसैले तुच्छ गाली गर्यो, माटोग्ने आर्मी होस् कि पुलिस, को होस्? हतारिँदै प्रश्न पार्न खोजेँ, होइन होइन, म तल स्कुलको मास्टर हजुर। मास्टर हो कि बास्टर, किन मर्न हिँडेको? स्त्री स्वरमा गाली गर्दै कसैले मेरो अनुहारमा टर्च लगायो। टर्चको उज्यालो मेरो शरीरभरि डुलायो। लापरवाहीको लम्बस सुनियो, मुर्दाहरू लगेर कहाँ फिर्दैछस्? स्वर स्वतः सानो भयो, हजुर स्वास्थ्य चौकी। स्वास्थ्य चौकीले मरेको मान्छे बिउताउँछ? म मौन रहेँ। त्यो समय उसको वाकीटाकीले बोल्यो, 1 to 1, night vision गोलीले प्रभावित भएर फर्किसक्यो, ओभर। 1 to 1, हामीले सेनाको गस्तीलाई फर्काइसक्यौँ, दुश्मनका बन्दुकहरू शान्त भइसके, ओभर। स्त्री स्वरको जवाफ फर्कियो, खोला डट पुतली, 0 point, over and out. त्यसपछि मात्र हेलिकप्टरको आवाज हराइसकेको थाहा पाएँ। बन्दुकहरू फट्टफुट्ट मात्र चलेको महसुस गरेँ। एकैछिनमा चारैतिरबाट उज्यालो बल्यो। चारजना छापामार देखिए। सुरुमा सबैजना कम्ब्याट पोसाकमा थिए। प्रत्येकका हातमा थरीथरी हतियार देखिन्थे। सबैभन्दा माथिपट्टि बसेको युवक बोल्यो, यसले सरकारलाई ठुलो धक्का पुग्नेछ। हामीले हाम्रो तागत देखायौँ। खोल्सो वरपरको झाडीबाट एकाएक 8-10 जना छापामार थपिए। कसैले अघिल्लो आवाजलाई प्रतिवाद गर्यो, कमरेड प्रभाकर, यो तपाईँको पहिलो भिडन्त हो, सामान्य जम्का भेट, तपाईँले खास आक्रमण देख्नुभएकै छैन। यतिमा हामीले 8 जना जवान गुमायौँ। यसबाट हामीले थप सिक्नुपर्ने देखियो। मलाई उनीहरूको छलफलसँग लिनुदिनु थिएन, बरु थप हतार थपियो। निकै मुलायमसँग आग्रह गरेँ, म जान सक्छु सर? अलि पर ढुङ्गामा बसेको छापामारले आफूतिर आउन इसारा गर्यो। मलाई त्यसैतिर घचेट्यो कसैले। अलिक अगाडि मेरो प्रिय मानिसलाई लास भन्ने उही त थियो, उही त थियो हाम्रा अनुहारमा टर्च बाल्ने। उसैको छातीमा थियो वाकीटाकी। म पक्का भएँ, उनै त्यस टिमको कमान्डर हो। आवाज सुन्दा महिला ठानेको थिएँ, तर ऊ सिरुपाते जुङ्गा राखेको दुब्लो पुरुष रहेछ। उसले बुझाउन खोज्यो, म शरीर देखेर जिउँदो या मरेको भन्न सक्छु, बुझिस्? तेरी जोइ मरिसके, छोरो छिट्टै मर्दैछ, 2-4 सासमा। दायाँ काखमा हेरे ध्यानसँग, साँच्चै प्रहलाद होसमा थिएन। अघिसम्म चिच्याउँदै रोइरहेको छोरो चुप लाग्दा समेत हेक्का राखेको रहेनछु। स्वास्थ्य चौकी पुग्ने ध्याउन्नमा छोरातिर ध्यानै दिन बिर्सेछु। नभन्दै प्रहलादको टाउको आधा चुडिएको कोपिला जस्तै जमिनतिर लत्रिएको थियो। टाउकोले उसैको ज्यानलाई भारी परेको देखिन्थ्यो। कसेर समाएको हुनाले मात्र काख अडिएको रहेछ। उसको लुगा रगतले भिजेको थियो र रगत मेरो हात हुँदै चुहिँदै थियो। उर्मिलालाई हतार हतार खोल्साको भित्तामा अडाएँ। प्रहलादलाई छामछुम पारेँ। उसको दायाँ काँधमा गोली लागेको रहेछ। नाडी छामे। मन्द, निकै मन्द नाडी चलिरहेको थियो। उर्मिलाको नाडी समेत विचार गरेँ। अह, चलेको थिएन। ओहो, कतिखेर लागेछ प्रहलादलाई गोली? ओहो, कतिखेर भएछ उसको रुवाई बन्द? मेरो छोरो फेरि चिच्याई चिच्याई रोओस्, गलाको नसा फुलुन्, होसमा आओस् ऊ। कमान्डरलाई हात जोडेँ, हजुर, मेरो प्रहलाद जिउँदैछ, मलाई जान दिनुहोस् प्लिज। घुवा घुवा रुन थालेँ। उनीहरूलाई पागाल्न वा अनुमतिका लागि डाँको छोडेको थिइनँ। त्यो परिस्थितिको अघि म नाङ्गो बनिसकेको थिएँ। मरेकी स्वास्नी छेउ बसेर अन्तिम सास फेर्दै गरेको छोराको अनुहार हेरेर कुन चाहिँ पुरुष आफूलाई सम्हाल्न सक्थ्यो र? खोल्साको तल्लो भाग हुँदै केही छापामार थपिए। थपिएका मध्ये एकले मेरो पिठ्यौमा बुट ठोक्यो। त्यो मास्टर त काङ्ग्रेसको बान हो। यो मास्टर त काङ्ग्रेसको बान हो। अर्कैले अर्को थरी बोल्यो, लेबी दिएकामा यसले हामीलाई सराप छ कमरेड। उसै पनि बहुमूल्य समय फुत्किँदै थियो। त्यसैमाथि परिस्थितिको उल्झन थपियो। मनमा उनीहरूको बन्दुक थुतेर सबैलाई भुट्ने ख्याल आएको, नआएको भने होइन, तर त्यो चक लगाए जस्तो थिएन। त्यो गल्ती मेरो समेत मृत्युको द्वार बन्न सक्थ्यो। त्यो लहानालाई आफैभित्र कैद गरेर नियतिको घट्टामा पिसिनुको विकल्प थिएन। सफाइ र बिलौना एकैसाथ पोखेँ। होइन सर, कसैको झुटो खबर सुनायो, कसैले झुटो खबर सुनायो। मलाई अहिले जान दिनुहोस्, भोलि आफै हाजिर हुन्छु। बरु वर्षभरको तलब बुझाउँला, घरकेत गरगहना सबै थोक सुम्पिउँला, जेसुकै मान्छु सर, सिर्फ अहिले जान दिनुहोस्। कमान्डरको इसाराकै आदेश भएर पनि कुर्दै थिएँ, तर मेरो आँसु र आकुल व्याकुलले उसलाई छोएन।
कमान्डरले मेरो छेउको छापामारलाई आँखा सन्कायो, केही साङ्केतिक इसारा गर्यो। उक्त छापामारले मलाई कमान्डरतर्फ घचेट्यो, जबरजस्ती नजिकैको ढुङ्गामा बसाल्यो। एक अग्लो छापामारले उर्मिलाको शरीर उठायो, अर्कोले प्रहलादको। कमान्डरको आफ्नै कुरा थियो, गद्दारहरूलाई कर बुझाउँछस् अनि जनसरकारलाई भाग दिनुपर्दा सराप्छस्? देशमा दुईवटा सरकार छ बुझिस्? अहिले त लुटेरा र शोषकको हातमा छ देश। खास जनताको सरकार त हामी हौँ। टाउको हल्लाएँ अनि भने, बुझेँ सर। त्यतिन्जेल छापामारले उर्मिला र प्रहलादलाई अन्त्य लैजान खोजे। म तुरन्तै उठेँ। सर, कहाँ लाँदै हुनुहुन्छ? एक पाइला मात्रै चालेको थिएँ, कसैले गर्दनमा मुक्का हाल्यो। त्यहाँ उपस्थित दोस्रो छापामारले मेरो कञ्चटमा बन्दुक तेर्सायो। म छोरालाई सम्झेर थप अत्तालिँदै गएँ। उसका नाडीको फटफटले हृदय चिथोर्दै थियो। कमान्डरले शानसँग दर्शन झार्यो। जन्मेको प्रत्येक जीव मर्छ, बनेको प्रत्येक कुरा बिग्रिन्छ। हाम्रा कैयौँ जवान शहीद भएका छन्। कुन दिन हाम्रो अन्तिम दिन हो भन्न सकिन्न। त्यसैले चित्त सकभर शान्त बना। सर, छोराको नाडी चल्दैछ, उसलाई स्वास्थ्य चौकी पुर्याउन दिनुहोस्। ऊ बाँच्छ सर। अब ऊ मरिसक्यो। बत्ती निभाउनु अघिको उज्यालो सम्झेर मन नडुला। बरु तिनीहरू भाग्यशाली रहेछन्, वीर शहीदकै बगालमा चिहान पाए। धन्यवाद।